नमस्ते साथीहरू सबैजनालाई, तपाईहरुलाई इनड्राइभमा पेमेन्ट कसरी गर्ने भनेर तपाई दुधारमा हुनुहुन्छ भने म तपाईहरुलाई चाहिँ आज इनड्राइभमा पेमेन्ट कसरी गर्ने भन्ने विषयमा चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। त्यसको लागि मेरो पुरा भिडियो हेर्नुहोला सबैजनाले।
सर्वप्रथम तपाईहरुले पहिला इनड्राइभ ओपन गर्नुहोला। इनड्राइभ ओपन गरिसकेपछि तपाईले त्यसमा चाहिँ वालेट भन्ने एउटा सिस्टम हुन्छ, साइडमा वालेट भन्ने यतापट्टि छेउमा छ, हेर्नुहोला सबैले। वालेटमा क्लिक गर्नुहोला। वालेटमा क्लिक गरिसकेपछि यो तपाईलाई चाहिँ यस्तो इन्टरफेस ओपन हुन्छ। ओपन भइसकेपछि नम्बर कपी गर्नुहोला, जुन यो इनड्राइभर रजिस्ट्रेसन फोन नम्बर भनेको छ नि, त्यहाँ नम्बर भनेर दिएको छ नि, त्यो ओपन गर्नुहोला। त्यो ओपन गरिसकेपछि तपाईले चाहिँ आइएमई पे भन्ने एउटा एप हुन्छ। एप ओपन गरिसकेपछि त्योबाट चाहिँ इनड्राइभर पेमेन्ट थ्रु भन्ने हुन्छ। जस्तै तपाईसँग अब इनड्राइभमा पेमेन्ट त गर्ने, तपाईसँग पेमेन्ट छैन भनेदेखि तपाईले चाहिँ मोबाइल ब्याङ्किङबाट लोड गर्न मिल्छ। त्यहाँ लोड गर्न मिल्छ। लोड गर्ने कसरी भनेर भन्नुहुन्छ भने तपाईको त्यसमा एड ब्यालेन्स भनेर लेखेको हुन्छ। एड ब्यालेन्समा गएर क्लिक गरिसकेपछि mobile banking, e banking, debit credit card, connect IPS, inDriver cash in from agent something आउँछ। त्यो आइसकेपछि तपाईसँग भएको कुन चाहिँ ब्याङ्कमा तपाईसँग चाहिँ खाता छ, यदि तपाईको खाता नभएको ठाउँ नभएको ब्याङ्क रहेछ भने त्यसलाई चाहिँ तपाईले कुनै ब्याङ्कमा गएर आइएमई पेको थ्रुबाट पेमेन्ट गर्न पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरू को नजिक रहेको एनआइसी एसिया ब्याङ्क समथिङ, त्यहाँ ब्याङ्कहरू टन्नै ब्याङ्कहरू छन्, त्यो हेरेर तपाईहरूले आफैले गएर पेमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईले चाहिँ यो आइएमई पे ओपन गरिसकेपछि इनड्राइभर पेमेन्ट भनेर त्यहाँ तल देखाएको हुन्छ। थोरै स्क्रोल गर्नुहोस्, तल स्क्रोल गरिसकेपछि त्यहाँ सबै कुरा देखाएको हुन्छ। अनि त्यसपछि त्यसमा पेमेन्ट गर्न सक्नुहुन्छ है त।